न्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौं। दर्शकवृन्द, आउनुहोस् कार्यक्रमलाई सुरुवात गरौं साताभरका यी गतिविधिहरूबाट। नेपाल बौद्ध संघले शुक्रबार एक धार्मिक कार्यक्रमको आयोजना गरेको छ। धार्मिक कार्यक्रममा 11 जिल्लाका लगभग 100 गुम्बाका प्रमुख लामाहरूको उपस्थिति रहेको थियो। उपस्थित धर्मगुरु, लामा, भिक्षु, भिक्षुणी र सर्वसाधारणलाई दोस्रो मेलारेपाले चर्चित धर्मगुरु थार्चेन रिम्बुचेद्वारा वाङलुङ अर्थात कर्मकाण्ड गर्न सक्ने गुरुको रूपमा अधिकार दिएका थिए।
पूजा चाहिँ विषयवस्तु यो अभिषेक दीर्घायु भनिन्छ र कुन्चिचुरीको वाङ र फोवाको लुङ भनिन्छ। कर्मकाण्ड विषयमा एकदम महत्त्वपूर्ण भएकोले हामी मृतक अवस्थामा पनि हाम्रो आत्मा मर्दैन। यो आत्मालाई चाहिँ जम्मा 11वटा ढोका मध्येमा हाम्रो यो मूलद्वार चाहिँ हाम्रो जुन एसएलसी पास भएको जस्तो भनेको चाहिँ हाम्रो यो भावचक्रबाट चाहिँ अलग्गै जाने एउटा माध्यम जनाइन्छ।
बौद्ध परम्परा अनुसार कुनै लामा धर्मगुरु मन्त्रबाट साधना पोख्त भए तापनि उनीहरूलाई विशिष्ट कुनै एक गुरुबाट वाङलुङ अर्थात धार्मिक कार्यक्रम सञ्चालन अनुमति लिनुपर्ने हुन्छ, जसलाई वाङ अभिषेक लुङ आगम भनिन्छ। कार्यक्रममा मन्त्र साधनामा पोख्त गृहस्थी अर्थात तान्त्रिक लामा धर्मगुरुले उत्क्रान्ति विधि बौद्ध परम्परामा कर्मकाण्डमा आवश्यक विधिको अभिषेक आगम वाङलुङ लिएका छन्।
सोग्याल रिम्पोछेज्यूले चाहिँ यहाँको नेपालमा यो गाउँ गाउँमा बस्ने विशेष गरेर ngaक्पा लामा भनेर भनिन्छ हामीले, खास चाहिँ गाउँमा जुन गृहस्थी जीवन बिताइरहेका लामा गुरुहरू जुन उहाँहरूलाई चाहिँ यो कुन्ची चिन्तेको वाङ चाहिँ नभई नहुने, यो धेरैजसो पूजा चाहिँ त्यही विषयमा चलिरहेकोले गर्दाखेरि अनि यो यसको अभिषेक हामी यो तान्त्रिक विषय भएकोले गर्दाखेरि तान्त्रिक विधिबाट पूजा गर्नको लागि चाहिँ अगाडि आफूले अभिषेक पाउनुपर्छ, अनि साधना गर्नुपर्छ, अनि त्यसको जुन आगम भनेर भनिन्छ लुङहरू पाउनुपर्छ, अनि त्यसपछि मात्रै त्यो आफूले पूजा गर्न सक्षम हुन्छ। त्यसैले गर्दाखेरि ती गाउँको गृहस्थी लामाहरूले पनि केही राहत मिलोस् भन्ने उहाँको हेतुले, सोग्याल रिम्पोछेको हेतुले जुन आज यस पूजा जुन भइरहेको छ।
40 वर्षसम्म ध्यान गर्नुभएका दोस्रो मिलारेपा थार्चेन रिम्बुचेद्वारा वाङलुङ ग्रहण गर्न पाउँदा उपस्थित लामा, धर्मगुरु र सर्वसाधारणहरू निकै हर्षित देखिन्थे।
जिन्दा लामाहरू हुनुहुन्छ, गाउँदेखि पाल्नु भएको लामाहरू हुनुहुन्छ, उहाँहरूको लागि वाङ लुङ आशीर्वाद चाहिँ गुरुको उसबाट चाहिँ वाङ लुङ चाहिँ दिने, अधिकार दिने। जस्तै मान्छे हामी कुनै पनि बुद्धिज्महरू मर्छौँ, उहाँहरूको लागि चाहिँ आशीर्वाद, उहाँको लागि सम्बन्धित निकायमा बाटो खुलाइदिने चाहिँ अधिकार दिने आजको वाङ लुङ विशेष कार्यक्रम भएको हुनाले आज एकदमै महत्त्व छ।
यी र यस्तै धार्मिक कार्यक्रमलाई निरन्तरता दिनका लागि नेपाल बौद्ध संघको स्थापना गरी आगामी दिनहरूमा बौद्ध धर्मको बढी भन्दा बढी अभ्यास गर्ने र बौद्ध धर्मसँग सम्बन्धित गतिविधिलाई सक्रिय बनाउनका लागि लागि परेका छन् संघका संस्थापक छोग्याल रिम्पोछे।
आजभन्दा 2 वर्ष अगाडि जब भूकम्प आउँदाखेरि चाहिँ हामीले यो के भन्छ राहत बाँड्न गएको थियौँ। त्यति बेला राहत हामी जुन चाहिँ हामीले पहिलादेखि नै अब लगभग 15-16 वर्ष भयो हामीले सोसियल काम गरेर यो राहत बाँड्दाखेरि जुन चाहिँ कार्यक्रममा चाहिँ मैले जुन चाहिँ गुम्बाहरू पनि धेरै भित्किएको मैले देखेँ होइन। देख्दाखेरि चाहिँ अब आफू पनि एउटा लामा रुम्पोछी भनौँ न भएको कारणले गर्दाखेरि गुम्बाहरू भित्किएको देख्दाखेरि लामाहरूको पूजा गर्ने ठाउँ छैन, मलाई पनि अलिकति भनौँ न चित्त दुख्यो। त्यसपछि चाहिँ हामीले अब नेपाल बुद्धिस्ट एसोसिएसन भनेर सुरुमा चाहिँ हामीले गुम्बाहरू चाहिँ यो रिबिल्ड गुम्बाहरूलाई चाहिँ बनाउँ भनेर चाहिँ हामीले सुरुमा यो गरेको थियौँ। अनि टार्गेट चाहिँ हामीले सुरुमा चाहिँ ल अब यो जुन चाहिँ सिन्धुपाल्चोक छ माथि गोर्खादेखि लिएर जहाँ जहाँ छ योल्मोदेखि लिएर होइन कहाँ कहाँतिर जुन चाहिँ भूकम्पले यो क्षति गुम्बाहरू यो भइरहेछ। योमा चाहिँ हामीले रिबिल्ड गर्ने मिसन चाहिँ सुरु गरेको थियो। नेपाल बुद्धिस्ट एसोसिएसन सुरु गर्ने कारणै यो थियो। र हामीले सुरुमा चाहिँ 108वटा गुम्बालाई चाहिँ हामी टार्गेट गरिकन अब कति वर्ष लाग्छ, 3, 4, 5, 10 वर्ष हामी गरौँ भनेर चाहिँ त्यही सुरु चाहिँ गरेको। त्यसपछि हामी काम गर्दै जाँदा आजसम्म हामीले 4वटा गुम्बा बनाइसक्यो होइन, माथि मार्मिक लिस्टी कहाँ कहाँतिर ठुलो ढाटिङतिर अनि फाल्टुकमा। हो हामीले अहिले अर्को गुम्बाहरू पनि अन the way बनाइरहेछौँ। तर यो सिलसिलामा चाहिँ मैले के बुझेँ भन्दाखेरि हाम्रो गाउँको ngakपाहरू धेरै छ होइन। बुझ्दाखेरि अब अहिले गुम्बा विकास समितिको जुन चाहिँ अन्डरमा अहिले 2000 कति गुम्बा चाहिँ रेजिस्टर भइरहेछ। अब यो नभएको पनि मैले सुनेको अनुसार लगभग 5000 गुम्बाहरू छ नेपाल, अल नेपालमा। तर मैले के बुझेँ भन्दाखेरि गाउँको लामाहरूलाई अलिकति पूजा गरिरहेछ तर वाङहरू छैन होइन, वाङ छैन, लुङ छैन, ठी छैन। अब बिचरा उहाँको बाजे बोजूले जुन पूजा गरेर चाहिँ यो गरिरहेछन्। अब मैले चाहिँ के सोचेँ भन्दा ल हामीले अब नेपाल बुद्धिस्ट एसोसिएसन सुरु गरिसक्यो, अब हामीले गाउँको ngakपाहरूलाई पनि वाङ लुङ ठुलो ठुलो गुरुहरू बोलाएर वाङ लुङ ठीहरू अनि धर्म कसरी गर्ने, ध्यान कसरी गर्ने विषयमा चाहिँ फोवाहरू कसरी गर्ने भनेर चाहिँ यो कार्यक्रम पनि राखौँ होइन। यो गुम्बा मात्रै बनाएर हुँदैन, भित्र बस्ने लामाहरूलाई पनि अलिकति एजुकेसन चाहिरहेछ भनेर चाहिँ अनि हामीले आजभन्दा भनौँ न अब लगभग 7-8 महिना अगाडि पनि हामीले उता बौद्धमा मोलम चिम्मु गरेर हामीले त्यति बेला एक दिन हामीले कन्फरेन्स पनि राख्यो, हामीले के के गर्नुपर्छ भनेर। आज चाहिँ यता हामीले टिबेटबाट भनौँ न रेपा चुरुम तार्ची भन्दा 40 वर्ष गुफा बसेर अनि उहाँ फर्स्ट टाइम अब भनौँ न नेपाल या बाहिर देश आउनु हुँदैछ। नेपाल आउने कारण चाहिँ उहाँ चाहिँ यता नेपालमा हाम्रो उता माथि छ नि मारातिकादेखि लिएर यस्तो गुफातिर चाहिँ ध्यान गर्नु लागि आएको हो। तर मैले उहाँले रिक्वेस्ट गरेर हाम्रो नेपालमा यस्तो धेरै ngakपाहरू छ, उहाँहरूले तपाईँले यो कुन्ची चिक्दुई चाहिँ उहाँले धेरै पढ्छ होइन, कुन्ची चिक्दुई भयो अनि सिठो भयो, अब पार्टो थुटोलहरू मान्छे पढ्छ, अनि यो फोवाको बारेमा पनि तपाईँले अलिकति सिकाइदिनु भनेर चाहिँ मैले उहाँलाई बिन्ती गरेको थिएँ। अनि उहाँले पनि ठिकै छ होइन, म यता आइसकेँ नेपाल भनेर। अब हामीले यो अहिले चाहिँ लगभग 200वटा गुम्बाहरूको जुन चाहिँ प्रमुख लामाहरूलाई चाहिँ हामीले अब भनौँ न नेपालको गाउँ गाउँबाट चाहिँ बोलाएर आज चाहिँ हामीले बिहान चाहिँ सिठो र यो जुन चाहिँ कुन्ची चिक्दुको वाङ यो गर्यो, सिठो गरेको छैन, कुन्ची चिक्दु वाङ। अब अहिले आफ्टरनुन चाहिँ हामीले सिठो र फोवाको यो गर्नेवाला छौँ।
2 वर्ष अगाडि परिकल्पना गरेको नेपाल बौद्ध संघले आफ्नो कार्ययोजना तय गरी बौद्ध धर्म संरक्षण र विकासमा टेवा पुर्याउने उद्देश्यका साथ संघ लागि परेको छ।
नेपालमा जति गुम्बाहरू बनिरहेको छ, जति स्कुलहरू खोलिरहेको छ, जति स्कुल खोले तापनि समाजमा जुन बुद्धको ज्ञान चाहिँ समाजको माझमा पुर्याउन नसक्दाखेरि हामी ओझेलमा परेको देखिन्छ। त्यसले गर्दाखेरि सोग्याल रिम्पोछेले चलाउनु भएको यो कदम अति नै एउटा जुन हामी भाग्यमान पनि भनौँ, अर्थात् उहाँले जुन लगानी गरेको यसमा यो सही ढङ्ग नै मान्नुपर्छ हामीले। किन भन्दा हाम्रो नेपालमा यस्तो गरेर जुन गाउँ गाउँमा पुगेर गाउँ गाउँमा जुन धर्मदेशना दिने, गाउँ गाउँमा जुन धर्मको लागि सहयोग गराउने मान्छे कम नै भेटिन्छ। त्यसैले गर्दाखेरि उहाँको यो कदमलाई सकारात्मक नै भन्न सकिन्छ हामी।
108 गुम्बा पुनर्निर्माण कार्य सुरु गरेका संघले 4वटा गुम्बा पुनर्निर्माण गरिसकेका छन्। हालसम्म 65वटा गुम्बाले नेपाल बौद्ध संघको सदस्य लिएका छन्।
एकदम राम्रो छ। किन राम्रो छ भन्नु भने हजुरको हामी भेटघाटै हुन नसक्ने यस्तो किसिमको ngakpa लामाहरू आफ्नो के भने हामी आफ्नो आफ्नो काम गरेर आफ्नो आफ्नो गाउँमा बसेको लामाहरू एकसाथ यसरी भेट होला भने त हाम्रो गाह्रै हुन्छ यो भेट्नलाई। त्यो भएर यो भेटेर एउटा यत्रो महान रिम्पोछे गुरुरत्नहरूको दर्शन पाइएको छ होइन। अनि त्यसपछि यहाँ अब पूजाआजा यस्तो किसिमको जप इत्यादि गर्नु पाएको छ। यसले गर्दा एकदम ज्यादै नै खुसी लाग्छ हामीलाई। यस्तो हुनु धेरै गाह्रो छ हामीलाई।
विकट भूभागमा रहेका गुम्बा, धर्मगुरु, लामा, भिक्षु भिक्षुणीहरूलाई लक्षित गर्दै नेपाल बौद्ध संघले आगामी कार्यक्रम तय गरेको छ। विकट बस्तीमा रहेका ngakपा लामा, धर्मगुरु अर्थात मन्त्रबाट पोख्त भएका गृहस्थी लामालाई एकत्रित गर्दै उनीहरूको ज्ञान साधनालाई बढी प्रभावकारी बनाउने संघको लक्ष्य रहेको छ।
नेपाल बुद्धिस्ट एसोसिएसन हामीले सुरु गरेको छौँ। अब आजसम्म लगभग 65 गुम्बा चाहिँ रेजिस्टर भएको छ अन्डरमा। अहिले लगभग आज भोलिमा 200 गुम्बाहरू पनि हुन्छ। मैले चाहिँ हाम्रो नेपालमा पनि धेरै अब जुन चाहिँ बुद्ध धर्मको लागि संस्थाहरू धेरै छ होइन।
नेपाल बुद्धिस्ट एसोसिएसन यो फर्स्ट टाइम पनि होइन, या यो नयाँ पनि होइन, धेरै संस्थाहरू छ। अब नेपाल बुद्धिस्ट एसोसिएसनले चाहिँ मैले चाहिँ भने यो हामीले चाहिँ एउटा प्लेटफर्म भनौँ न, जुन चाहिँ वाङलुङ टी भयो, अनि एउटा यस्तो खालको एउटा प्लेटफर्म चाहिँ हामीले सुरु गर्नु खोजिरहेको छु होइन। अनि स्पेसली अब मलाई चाहिँ लाग्छ कि जति पनि नेपालको ngakपाहरू छ होइन, सबैजना मिलेर अब एकजुट गरेर हामीले चाहिँ अगाडि बढ्यो भने चाहिँ हामी बढ्न सक्छ जस्तो लाग्छ होइन। किनभने कसैले फेरि ngakपा भन्दाखेरि लामै होइन भन्ने पनि कुराहरू छ होइन। मलाई चाहिँ के लाग्छ भने नेपालभित्र जति पनि 99% सबैजना जो चाहिँ भनौँ ngakपाले अहिले बुद्ध धर्मलाई प्रचार भनौँ या बुद्ध धर्मलाई उहाँहरूले यो सेभ गरिरहेछ। मलाई चाहिँ लाग्छ कि नेपाल बुद्ध एसोसिएसनको चाहिँ टार्गेटै भनौँ, कामै भनौँ, ngakपाहरूलाई चाहिँ कस्तो प्रकारले उहाँहरूलाई वाङलुङ ठिसुम एजुकेसन, अब हामीले अहिले हेल्थ प्रोजेक्ट पनि सुरु गर्नु खोजिरहेको छौँ गाउँको ngakपाहरूलाई। अनि बिमार भइहाल्यो भने चाहिँ यसलाई चाहिँ कस्तो प्रकारले यो हेल्थ स्वास्थ्यको लागि सुविस्ता भनौँ न। अनि त्यसपछि चाहिँ हामीले बिस्तारै बिस्तारै अब एजुकेसनको ngakपाको छोराछोरीहरूले पछि गएर होइन इन्डियातिर म जुन चाहिँ सेटा पढ्न जान्छु, बुद्ध धर्म पढ्न या लुम्बिनी जुन युनिभर्सिटीतिर भनौँ बुद्धिज्मको बारेमा पढ्न चाहन्छु भने योमा पनि हामीले स्कलरसिपहरू पनि अहिले यो ट्रेनिङ यो जुन चाहिँ प्रोजेक्टहरू अहिले डेभलप गरिरहेको छु होइन। अब भन्दाखेरि नेपाल बुद्धिस्ट एसोसिएसनले चाहिँ पछि गएर चाहिँ तर सबैजनाले अब कस्तो प्रकारले चाहिँ यसलाई अगाडि बढाउने भनेर चाहिँ हाम्रो सबैको सोच हुनुपर्छ, यो एक दुईजनाको त होइन।
नेपाल बौद्ध संघ विगत 2 वर्षदेखि विभिन्न धार्मिक कार्यक्रम र गुम्बा पुनर्निर्माण कार्यमा सक्रिय रहेको छ।
Yata Om Bikhanji Bikhanji Ma Bikhanji.
दर्शकबिन, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ पर्वत आरोही लाक्पा गेलो शेर्पा र विगत केही समयदेखि सर्वोच्च शिखर सगरमाथामा छोटो समयमा कसले आरोहण गरे र कसले कीर्तिमान राखे भन्ने विवाद जारी हुँदाहुँदै पनि लाक्पा गेलो शेर्पा, सगरमाथा आरोही लाक्पा गेलो शेर्पाको पक्षमा निर्णय भएको छ। आजको कार्यक्रम सोही सम्बन्धी केन्द्रित रहनेछ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you very much.
सर्वप्रथम त बधाई छ, जुन सगरमाथा विश्वकै सबैभन्दा अग्लो चुचुरो सगरमाथामा छोटो समयमा तपाईँले आरोहण गर्न सफल भएको चाहिँ प्रमाणित भएको छ, त्यो मान्यता प्राप्त भएको छ।
हजुर,
बधाई छ यहाँलाई।
thank you so much. सबै भगवान्को कृपा लिएर सबै नेपाली दाजुभाइहरूको आशीर्वादले गर्दाखेरि 14 वर्ष लागे पनि अहिले सफाइ पायो, त्यो अलिक खुसी लागेछ।
तपाईँको 10 घन्टा 56 मिनट 46 सेकेन्डमा सगरमाथाको आरोहण अहिलेसम्मकै सबैभन्दा छोटो समयमा आरोहण भएको समय तपाईँको नाममा छ।
हजुर,
14 वर्षको सङ्घर्षपछि तपाईँको नाममा यो मान्यता तपाईँसँग जोडिएको छ, कस्तो लाग्छ अहिले?
मलाई कहिलेकाहीँ खुसीभन्दा पनि मलाई धेरै दुखित लागेको छु। किनकि म कसरी दुखित भएँ भन्दाखेरि नेपाल सरकारसँग चाहिँ मलाई दुखित लागेको छ।
तपाईँ नेपाल सरकारसँग दुःख व्यक्त गर्न चाहनुहुन्छ।
दुःख व्यक्त गर्न चाहन्छु म, किनकि जुन पेम्बाले त्यो केही साँची जस्तो ठोस प्रमाण केही पेस गर्न नसकेको भए त भनेर उनीहरू आफैले निर्णयमा गरेर त्यसो खालको विज्ञप्ति उ गरेर उहाँले सर्टिफिकेट दिएर उ गर्दाखेरि म चाहिँ पेम्बाले भन्दा पनि म गभर्मेन्टसँग धेरै।
जुन पेम्बा दोर्जी शेर्पाको 8 घन्टा 10 मिनट भनेर योभन्दा अगाडिको रेकर्ड थियो, सबैभन्दा छोटो समय भनेर, अन्तत तपाईँको 10 घन्टा 56 मिनटलाई नै सरकारले मान्यता दिइरहेको छ यो समयमा, होइन?
हजुर हजुर हजुर
यो चाहिँ सर्वोच्च अदालतको यो फैसला पनि हो, तपाईँले यो मुद्दा पनि जित्नु भएको छ।
हजुर हजुर
थोरै स्मरण गरिदिनुहोस्, जस्तै तपाईँले जुन 10 घन्टा 56 मिनटको त्यो समयमा आरोहण गर्दा आजभन्दा धेरै अगाडि 14 वर्ष अगाडि भन्नुभयो होइन, त्यति बेलाको आरोहण थोरै सम्झिदिनुहोस् त।
हजुर हजुर। त्यतिखेर मलाई के लाग्यो भने तपाईँको यो हुन त धेरै वर्ष पहिलेको कतिपय कुरो त मैले बिर्सि पनि सक्यो। अब भन्नुपर्दाखेरि जुन त्यतिखेर चाहिँ माउन्ट एभरेस्टको 50औँ वर्षको गोल्डन जुब्ली अवसरमा मैले त्यो गरेको हौँ।
को अवसरमा
र त्यतिखेर त्यो गर्दाखेरि चाहिँ मिडियाहरू बिबिसीको लाइभ टेलिभिजन मिडियाहरू बेस क्याम्पमा थियो। म बेस क्याम्पबाट माथि जाँदा र तल फर्किँदाखेरि बिबिसीकोले उनीहरू लाइभ टेलिभिजनमा नै अल अन the वर्ल्डमा देखाइरहेको थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै राम्रो मौका पनि पाएँ, किनकि मिडियामा जानुले मलाई धेरै मौका, धेरै अटोमेटिकली पनि गयो। अनि त्यतिखेर चाहिँ अब मैले चाहिँ माथि टपमा पनि मान्छे भेटेर तब फोटो खिचेर, मेरो आफ्नो क्यामेरा त बिग्रियो बिग्रियो, मेरो क्यामेरा काम नगरेर आपा शेर्पाको क्यामेराले काम गरेर आपा शेर्पाको क्यामेराबाट आपा दाइले फोटो खिचेर, त्यो पनि आपा दाइले चाहिँ यो के भन्छ स्ट्यान्डर्ड चार्टरको ब्याङ्कले चाहिँ स्पोन्सर गर्नुभएको रहेछ। त्यो क्यामेरा पनि प्लास्टिकको क्यामेरा थियो, युज एन्ड थ्रो प्लास्टिकको क्यामेरा रहेछ। त्यो क्यामेरा चाहिँ यो स्ट्यान्डर्ड चार्ट ब्याङ्कले पठाएको रहेछ आपा दाइले। अनि त्यही क्यामेराबाट चाहिँ फोटो खिचेर चाहिँ आपा दाइले त्यो फोटो चाहिँ ल्याएर स्ट्यान्डर्ड चार्टमा ब्याङ्कमा दिनुभएछ। अनि स्ट्यान्डर्ड चार्ट ब्याङ्कबाट पो मलाई त्यो फोटो चाहिँ लिएर मैले प्रमाण पेस गरेर यस्तो भएको थियो।
हजुर, 10 घन्टा 56 मिनट 46 सेकेन्डको त्यो तपाईँको जुन कीर्तिमान थियो, पछिल्लो समयमा आएर 2061 सालतिर जुन अर्को व्यक्तिले 8 घन्टा 10 मिनटमा आरोहणको चाहिँ कीर्तिमान राखेर नेपाल सरकारले त्यो चाहिँ प्रमाणपत्र पनि जो व्यक्तिलाई दिए, पेम्बा दोर्जी शेर्पालाई।
हजुर हजुर हजुर।
त्यो समयमा जस्तै तपाईँले 10 घन्टा 56 मिनटमा चढ्नुभयो, 8 घन्टा 10 मिनटमा अर्को व्यक्तिले छोटो समयमा आरोहण गरे भन्दा चाहिँ तपाईँलाई कस्तो लागेको थियो त्यो समयमा?
त्यसमा चाहिँ तपाईँको सम्बन्धित तपाईँको जुन साक्षी प्रमाणहरू सायद उ गर्यो भने त त्यो त खुसीको कुरा हो। त्यो एउटा देशको लागि, एउटा राष्ट्रको लागि गरेको काम हो। त्यो राम्रो काम हो, नराम्रो काम होइन। त्यो छ आफ्नो आफ्नो रेकर्ड आफ्नो आफ्नो ठाउँमा छँदैछ। अब त्यो कुनैले ब्रेक गर्ने म त्यसमा चाहिँ त्यसलाई नराम्रो त होइन, त्यो हुनुपर्छ।
नराम्रो ठान्नु भएन।
तर साक्षी पुरा मान्छे प्रमाणसहित उ गऱ्यो भने चाहिँ सबै त्यो खुसीको कुरा सबै जनतालाई भन्दा पनि अब राष्ट्रलाई खुसी छाउनुको लागि त तपाईँ त्यो एउटा विकृति नराम्रो विकृति नल्याइकन राम्रोसँग उ फोटो सहित उ देखाइदिनु भए पनि त्यो सबभन्दा राम्रो हुन्थ्यो। तर उहाँले त्यो प्रमाण पेस गर्नु सकेन। नसक्दाखेरि चाहिँ यस्तो अलिक मलाई चाहिँ अलिक चित्त नबुझेर हजुर
फेरि तपाईँले छानबिनको प्रक्रिया अगाडि बढाउनु भयो, निवेदन अगाडि सार्नुभयो, त्यसपछि तपाईँको 10 घन्टा 56 मिनट नै कायम भयो अहिले।
गरे। हजुर हजुर। त्यसपछिबाट चाहिँ मैले त्यो मुद्दा दिएपछि चाहिँ पर्यटन मन्त्रालयले चाहिँ अब छानबिन समिति गठन गर्यो। छानबिन समिति गठन गरेर पेम्बालाई 8 घन्टा 10 मिनटको निर्णय गरिदियो। बिना प्रमाण, बिना साँची जस्तो ठोस प्रमाण केही पेस गर्न नसकेको भए तापनि भनेर चाहिँ उनीहरूले निर्णयमै लेखिरहेको छ। गर्दाखेरि चाहिँ त्यहाँबाट म चित्त बुझेन। चित्त नबुझेर फेरि मैले मुद्दा हालेँ, पुनरावेदन अदालत पाटनबाट मुद्दा हालेँ। त्यहाँ पनि उहाँले हाजिर हुनु भएन। गर्दाखेरि जाँदा जाँदा यतिसम्म लाग्यो। त्यहाँबाट मैले पुनरावेदन अदालतले पनि पर्यटन मन्त्रालयले यो निर्णय सायद ढङ्ग निर्णय गर्नु भनेर पठाइदिएको थियो। तर त्यो पर्यटन मन्त्रालय त्यो हेरिदिनु भएन। त्यसपछिबाट म बाध्यताले म सर्वोच्चसम्म पुग्नु पर्यो। अवस्था यस्तो भयो थियो।
अन्तिममा त निर्णय त भइहाल्यो होइन?
अन्तिममा त निर्णय त भयो, तर म स्टिल नेपाल सरकारसँग चाहिँ एकदम बेखुसी नै छु। किनकि यस्तो खालको किनकि नेपाल
भनेपछि सगरमाथा आरोहणमा पनि बिना प्रमाण, बिना एभिडेन्स, बिना प्रुफ चाहिँ मानिसहरूलाई प्रमाणपत्र दिँदो रहेछ भन्ने कुरा पनि।
त्यो प्रश्न आयो, त्यो प्रश्न आयो। अहिले सर्वोच्च न्यायालय हेर्दाखेरि चाहिँ त्यो प्रमाण नपुग्ने भएपछि अब यो किनकि नेपाल गभर्मेन्टको कतिको कमजोरी रहेछ, के गर्दा त्यसको पछाडि के गर्दो रहेछ भन्ने चाहिँ त्यति चाहिँ
जस्तै कसै व्यक्तिले मैले सगरमाथा आरोहण गरेँ भनेर कीर्तिमान राख्नको लागि उसँग गएको जुन सम्पर्क अधिकृतले उसलाई सिफारिस गर्नु पर्यो, त्यसपछि चुचुरोमा खिचेको फोटो पेश गर्नु पर्यो र चुचुरोमा पुग्दा फोटो खिच्दा को को व्यक्ति थियो भनेर चाहिँ सोही व्यक्तिहरूले बोल्नुपर्ने हुन्छ होइन?
फोटो त अनिवार्य चाहिन्छ थियो भने हजुर बोल्नु पर्ने हुन्छ। त्यो एक्ज्याक्टली त्यो चाहिँ सही, एकदम सही हो। तर त्यो हाम्रो पर्यटन मन्त्रालयले त्यो गरिदिएन। नगर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम दुखित लागिरहेको छु। त्यसैले गर्दाखेरि मैले चाहिँ रिट निवेदन पुनः सर्वोच्च अदालतमा दिनुपर्ने बाध्यताले भयो।
किनकि त्यस्तो नगर्दाखेरि चाहिँ अब भोलि गएर यस्तै खालको अर्को पनि पेम्बर अर्को पेम्बर निस्केर आयो भने मैले हुन त अब झन् कतिपय मेरो साथीभाइ हाम्रो मान्छेहरूले चाहिँ अब किन शेर्पाभित्र चाहिँ यस्तो विकृति यस्तो नराम्रो किन मुद्दा हालेको भन्ने कुरा हुन्छ होला।
शेर्पाभित्र पनि त्यो पनि तपाईँको पर्वत आरोहण क्लाइम्बर्सभित्र, यो त तपाईँको विश्वभरि जाने कुरा हो।
ए राष्ट्रिय हजुर हजुर काम त्यो विश्वभरि जाने कुरा हो। त्यो भएले गर्दाखेरि मैले चाहिँ यतिखेर एउटा इक्जाम्पल दिएँ। अब गाउँले चाहिँ सुरु भएको गाउँले चाहिँ उपचार चाहिँ चाँडै गरेन भने त्यो गाउँ ठुलो भयो भने चाहिँ क्यान्सर पनि लाग्न सक्छ। त्यस्तै तरिकाले चाहिँ अब यो राम्रोसँग प्रमाणित सायद उ गरेन भने भोलि गएर यस्तै गरेर बदमास गरेर यस्तो खालको बदमास गरेर चाहिँ फेरि अर्कोले मैले यतिमा 5 घन्टा पहिले एकजनाले मैले 1 घन्टामा चढेर आएँ भन्ला। त्यसो गर्दाखेरि त भोलि गएर त तपाईँको यो त अन्तर्राष्ट्रियको कुरा हो।
एक घन्टामा त सम्भव पनि छैन।
अहिले त हामीले भोलि गएर विदेशीहरूले पनि अब यतिखेर चाहिँ हामीले सही ठाउँमा चाहिँ यो उ ल्याएन भने चाहिँ सही ढङ्ग यस्तो छानबिनहरू गरेर चाहिँ यसो सही उसमा ल्याएन भने भोलि विदेशीहरूले त उनीहरूले त थाहा भए विश्वास गर्ने कुरै आउँदैन त्यसमा तपाईँ।
विश्वास गर्ने। अब एउटा कुरा, नेपाली क्लाइम्बर्सहरू, नेपाली पर्वत आरोहीहरू मेहनती हुन्छन्, उनीहरू इमान्दारी हुन्छन्, त्यो माथि पनि शेर्पा क्लाइम्बर्सहरू इमान्दारी हुन्छ भन्ने कुरा त अब यो मुद्दाले गर्दा त त्यो भरोसा अलिकति उड्यो नि होइन?
हजुर अलिकति उड्यो, तर यो चाहिँ सही ठाउँ टाइममा चाहिँ उपचार गरेन भने तपाईँको यस्तो झन् पछि झन् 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 त्यो हुँदाखेरि चाहिँ झन् विश्वास हुन छाड्दै जान्छ। अब यतिखेर चाहिँ हामीले चाहिँ सही ढङ्गले चाहिँ यसरी छानबिन गरेर सही उयो गऱ्यो भने चाहिँ पछि त्यसो हुनु पनि सक्दैन।
भनेपछि यो मुद्दाले त जोसँग शक्ति छ, जसको आफ्नो मान्छे छ, त्यो व्यक्तिले त base camp, camp 2, camp 3 गरेर सिधै चाहिँ मन्त्रालयमा आएर चाहिँ सर्टिफिकेट लिन सक्ने रहेछ नि त।
त्यो अब यस्तै तरिकाले देख्यो, त्यस्तो देख्यो।
त्यो देखिए नि त होइन?
अब पेम्बलै गरेको यस्तो उसले हेर्ने हो भने चाहिँ तपाईँ देख्यो त्यो।
अझ यो त सामान्य रेकर्ड पनि होइन, सबैभन्दा छोटो समयमा सगरमाथा आरोहणको कीर्तिमानीको कुरा छ होइन?
हजुर हजुर हजुर
अरू सामान्य आरोहण मात्र गरे भन्ने कुरामा त ठुलो विवाद नहोला।
हजुर
यो यत्रो ठुलो जुन विश्व कीर्तिमानकै कुरा छ, यो कुरामा त जे पाए त्यही हुन्छ, जे पाए त्यही निर्णय हुन्छ भने अरू सामान्य कुराहरू त।
हजुर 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 सामान्य कुरा त तपाईँको त्यो कुरै भएन त्यहाँ त तपाईँको के त्यो भित्र त्यसको पछाडि के छ त्यो बुझ्नै सक्न गाह्रो हुन्छ तपाईँको। हजुर हजुर thank you very much.
कुराकानीको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद। दर्शकवृन्द, आजको कुराकानी विशेषमा हुनुहुन्छ पर्वत आरोही लाक्पा गेलु शेर्पा। आजको कुराकानी विशेषमा हामीले विशेष गरी विषयकै सबैभन्दा अग्लो चुचुरो सगरमाथामा छोटो समयमा कीर्तिमान कायम गरेको र सोही विवाद र अन्तत लाक्पा गेलु शेर्पाको पक्षमा निर्णय भएको विषयमा कुराकानी केन्द्रित गर्यौं। अर्को साता अर्को समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्ते, छुसे त्यसले।